र मेन रोडमा पनि हामी पिसिसी ढलान गरिसकेका छौँ, करिब करिब 500 मिटर जति। कृषि सडक पनि र सिँचाइको लागि डिप बोरिङ पनि हामी दुईटा जडान गरिसकेका छौँ। तर अहिले किसानहरू त्यसमा अलिकति खुसी हर्षित नै छ र अब यो वर्ष पनि हामी कृषिमा लगानी गर्ने योजनाहरू राखेका छौँ।
दर्शकवृन्द नमस्ते, नमस्कार। एबी न्युज 24 के टेलिभिजनमा तपाईहरूलाई स्वागत छ। म दिपेश सिंह। आज वडा विशेष रिपोर्टिङको क्रममा लहानको 17 नम्बर वडा कार्यालयमा आइसकेछौँ। हामीसँग हुनुहुन्छ यस वडा कार्यालयको वडा अध्यक्षजी। उहाँलाई पनि यस कार्यक्रममा जोड्न चाहे। अध्यक्षजी, तपाईँलाई यस कार्यक्रममा स्वागत छ।
धन्यवाद, नमस्ते।
अध्यक्षजी, तपाईँ आफ्नो परिचय दिनु न।
मेरो नाम प्रथमलाल चौधरी, लहान 17को म वडा अध्यक्ष।
अध्यक्षजी, तपाईँ चाहिँ कुन पार्टीबाट निर्वाचित हुनुभएको छ?
म वामपन्थी नेकपा एमालेबाट।
अध्यक्षज्यू, अहिले त तपाईँ तेस्रो आर्थिक वर्षमा प्रवेश गर्नुभयो। बितेको दुईवटा आर्थिक वर्षमा आफ्नो वाडावासी जनताको लागि चाहिँ के के गर्नुभएको छ?
हाम्रो वार्ड अलिकति सहर एरियाबाट टाढा भएकोले हाम्रो वाडामा सबभन्दा विशेष बाटोघाटोको नै आवश्यकता रहेको थियो र हामी 2 वर्षमा यो वाडाभित्रको प्रत्येक टोलमा हामी पिसिसी ढलान फाइनल गरिसकेका छौँ, क्लियर गरिसकेका छौँ।
अध्यक्षज्यू, कति मिटरसम्म पिसिसी ढलान गर्नुभएको छ?
हाम्रो वाडामा लगभग लगभग तपाईँको 1200 किलोमिटर होला, मिटर होला, किलोमिटर होइन, 1200 मिटर होला।
अध्यक्षज्यू, शिक्षामा चाहिँ जुन दिनदेखि तपाईँ जनप्रतिनिधि हुनुभएको छ त्यो दिनदेखि शिक्षामा चाहिँ कति सुधार गर्नुभएको छ?
शिक्षामा भनेपछि हाम्रो यहाँ तिनवटा, दुईवटा प्रावि र एउटा मावि छ। एउटा माविमा हामी इङ्ग्लिस मिडियमबाट कक्षा सञ्चालन गरिसकेका छौँ। यस वर्ष तपाईँको स्तर उन्नति भएर कक्षा 2 सञ्चालनमा छ झिरहरीमा र आबी दौलतपुरमा पनि कक्षा 2मा अङ्ग्रेजी माध्यमबाट कक्षा सञ्चालन गरिसकेका छौँ। र हामी फरक गर्न खोजेको कारण भनेपछि यहाँको जनताहरू अलिकति न्यून स्तरको आय स्तरको रहेकोले उहाँहरूको बालबालिका पनि इङ्ग्लिस मिडियमबाट पढोस् भनेर हाम्रो चाहना थियो र हामी लागू गरिसकेका पनि छौँ। मेरो कार्यकालमा लगभग लगभग यो 5 वर्षमा मलाई लाग्छ 5 कक्षासम्म इङ्ग्लिस मिडियम हामी गरिसक्छौँ।
अनि अध्यक्षज्यू, तपाईँको वार्ड त कृषि क्षेत्र रहेछ। कृषिमा चाहिँ तपाईँ के के गर्नुभएको छ आफ्नो किसानहरूको लागि आफ्नो वार्डको?
धन्यवाद। अब कृषिमा भन्नुपर्दा अहिले हाम्रो नेपालको अवस्था हेर्दा अहिले गोरु र हलोबाट जोत्ने अवस्था छैन। हाम्रो किसानहरूलाई चाहिएको छ कृषि सडक, कृषि विद्युतीकरण, सिँचाइ र हामी त्यसमा नै लगानी गरेका छौँ। कृषि सडकहरू हामी निर्माण गरेका छौँ र कृषि विद्युतीकरण पनि हामी गरिसकेका छौँ। लगभग लगभग तपाईँको पोहोरकै योजनामा हामी 17वटा पोल होइन, हाम्रो उपभोक्ता समिति हुन्छ उहाँ नै 17वटा पोल तपाईँको एउटा चौडीमा हामी क्लियर गरिसकेका छौँ र कृषि सडक पनि।
कृषि सडकहरूको अवस्था के कस्ता रहेछ?
कृषि सडकहरूको अवस्था अहिले एकदम राम्रो छ हाम्रो 17 नम्बरमा हेर्नुपर्दा, किनभने हामी प्रत्येक वर्ष त्यसमा स्तर उन्नतिको लागि माटो र ग्राभल थप्ने काम गरिरहेका छौँ।
अध्यक्षज्यू, अहिले त समस्या धेरै जटिल रहेको छ किसानहरूको अवस्था। खाद मलको चाहिँ समस्या हेर्नमा आएको छ। तपाईँको वार्डमा कस्तो समस्या रहेको छ खाद मलको?
खाद मलको समस्या अब नेपालभरि नै त्यस्तै त्यस्तै लाग्छ मलाई, तर हाम्रो वाडामा त्यस्तै पर्याप्त छैन। त्यही पनि हामी जेन तेन दुईवटा वाडाको हाम्रो 16 र 17को एउटै डिलर भएकोले 16मा त्यति खपत हुँदैन मल खाद र त्यही मल खाद हामी 17मा उपयोग गरिरहेका छौँ र किसानहरूलाई हामी त्यति असहज त छैन। तैपनि
कुन आधारमा चाहिँ किसानहरूले वितरण गर्नुहुन्छ? टोकन हिसाबले कि जसलाई जति पर्याप्त हुन्छ त्यति?
हाम्रो जुन अवस्थामा अब तपाईँको कहिलेकाहीँ त्यसको सङ्ख्या हेरेर हामी बढी छ भने एक बोराले दिन्छौँ हामी र अर्को लटमा फेरि अर्को अरूलाई दिने प्रयास गर्छौँ र कम छ भने हामी 25 केजीभन्दा तल दिँदैनौँ खाद।
अनि अध्यक्षजी, स्वास्थ्यमा चाहिँ के कस्तो रहेछ तपाईँको वार्डमा?
धन्यवाद। स्वास्थ्यमा त हाम्रो वाडामा अहिले स्वास्थ्यमा मेरो पहलमा अहिले स्वास्थ्य चौकीको लागि बर्थिङ सेन्टरको लागि 8.5 कट्ठा जग्गा हामी स्वास्थ्य चौकीको नाममा नामसारी गराइ नै सकेको छौँ बकाइदा र बर्थिङ सेन्टर सञ्चालनको लागि भवन पनि निर्माण हुँदैछ, हाम्रो नजिकै रहेछ। र स्वास्थ्यमा औषधि पर्याप्त हुँदैन, नगरपालिकाले पठाइरहेको हुँदैन।
अध्यक्षज्यू, नेपाल सरकारले त 98 प्रकारको औषधि पाउने पर्ने हो नेपाल सरकारबाट। तपाईँको वार्डमा कति प्रकारको पाइराखेको छ?
हाम्रो वाडामा पनि पर्याप्त आउँदैन, तर त्यतिकै नै मात्रामा आउँछ।
तैपनि कति प्रकारको आउँछ?
त्यही 98 प्रकारको अहिले जुन हाम्रो नेपाल सरकारकोबाट उपलब्धता छ नि, त्यही स्तरको आइरहेछ, तर पर्याप्त आइरहेको छैन। र त्यसलाई हामी पूर्ति गर्नको लागि वाडा बजेटबाट प्रत्येक वर्ष 2 लाख पैसा राख्दैछौँ। यस वर्ष पनि हामी राखेका छौँ र त्यसैबाट हामी यो वाडाको जनतालाई त्यति महसुस हुन दिँदैनौँ हामी कि हाम्रो वाडामा या त हाम्रो स्वास्थ्य चौकीमा औषधि छैन, त्यो हामी अहिले गरिरहेको। र यो वर्ष पनि हामी अब चाँडै औषधि खरिद गर्ने प्रक्रियामा छौँ र अब त्यो प्रक्रिया पनि अलिकति जटिल भएकोले टेन्डर सेन्डर के के गर्नुपर्ने हुन्छ, त्यही भएर हामी अलि ढिलो भएको छ। तर अब यो महिनाको लास्टमा हामी औषधि खरिद गरिसक्छौँ।
अनि अध्यक्षज्यू, तपाईँ आफ्नो वार्डको युवाहरूको लागि चाहिँ के के गर्नुभएको छ? युवालाई कतिको के के को सहज दिनुभएको छ अहिलेसम्म?
धन्यवाद। युवाहरू अहिले विदेश पलायनको अवस्थामा रहेकोले हामीहरू कम्तीमा उनीहरूको एउटा सिप विकासको तालिम होस्, सिप लिएर विदेश जाओस्, उनीहरूको रोजगारमा पनि सहजता त्यहाँ होस् भनेर हामी सिप विकास तालिमहरू र लगत्तै हामी भर्खरै महिला दिदीबहिनीहरूको लागि पनि अब केही दिनमै हाम्रो योजनामा भइसकेको छ, तपाईँको निवेदनहरू पनि आइसकेको छ। जम्मा 25 जनाको टिम हामी महिला दिदीबहिनीको टिम बनाएको छौँ। त्यसमा पनि हामी के अरे लाचुराको र तपाईँको यो डिटर्जेन्ट केक हुन्छ नि, वासिङ सर्फ, त्यसको तालिम हामी दिइरहेको छौँ चाँडै नै। र युवाहरूको लागि, पढेलेखेका युवाहरूको लागि हामी लोकसेवा कक्षाको लागि 50,000 रुपियाँ एउटा तपाईँको लोकसेवा कक्षा सञ्चालन गर्ने लाहानको 1 नम्बर हाम्रो एकजना साथी हुन्छ, उहाँले हामी सम्पर्क गरिसकेका छौँ। र पढेलेखेकाहरूको लागि लोकसेवाको पनि हामी कक्षाको तयारीमा छौँ। र लास्टमा अब के भन्नु, युवाहरू अलिकति तपाईँहरूकै माध्यमबाट एउटा राम्रो सूचना जाओस्, युवाहरू अलिकति कुलतमा फसिरहेको अवस्थामा हामी त्यसलाई ब्रेक गर्नका लागि, रोक्नका लागि हामी एउटा अभियान सरह नै जहाँ जहाँ उनीहरूको एउटा खाने ठाउँ हुन्छ, बसोट गर्ने ठाउँ हुन्छ, त्यहाँ हामी सूक्ष्म तरिकाले हाम्रो सदस्यहरू र म आफै पनि त्यसलाई निगरानी गरिरहेका छौँ। युवाहरूको लागि
अध्यक्षज्यू, हाम्रो समाजमा त समाजको मात्रै हेर्नु पर्दा त यो समस्या होइन, पुरा नेपाल अधिराज्यको यो समस्या हो। पढे लेखेका युवाहरू बढी कुलततिर लागिराखेका छन्। तपाईँको मनसाय अनुसार यसलाई कसरी न्यूनीकरण गर्न सकिन्छ? यसको जिम्मेवार चाहिँ को हुन सक्छ? के कारणले यस्तो समस्या आएको छ हाम्रो समाजमा?
सबभन्दा पहिला त हामी अब त्यो कुलतमा फसेको बालबालिकाहरूको अभिभावकलाई जिम्मेवार ठान्छौँ र रह्यो दोस्रो स्थानमा हाम्रो स्थानीय सरकारले पनि त्यसलाई जिम्मेवारी लिनुपर्छ र त्यसलाई अब कुलतबाट अलिकति बाहिर निकाल्नलाई तिनीहरूको लागि एउटा राम्रो कार्यक्रम कुनै सिप विकास तालिम होस् या त रोजगारको विकास, रोजगारको
जस्तो अध्यक्षज्यू, जनचेतना कार्यक्रम मुल्कहरू आउँछ, तपाईँहरू त्यो चलाउनुहुन्छ किन?
जनचेतनामूलक कार्यक्रम चलाइरहेको हुन्छु र उनीहरू जनचेतनामूलक कार्यक्रममा सहभागी भएर ती सीमित रहेर बाहिर निस्केपछि उनीहरू फेरि त्यसमै गइरहेको अवस्था छ। तर हामी उनीहरूलाई त्यहाँबाट बाहिर निकाल्नलाई कुनै उनीहरूको लागि राम्रो कार्यक्रम, सिप विकास तालिम या त उनीहरूको लागि अलिकति अनुदानको योजनाहरू ल्याएर उनीहरूलाई त्यसमा समावेश गर्न सकियो भने हामी त्यो कुलतबाट हटाउन सकिन्छौँ।
अनि अध्यक्षज्यू, यो एबी न्युज 24 के टेलिभिजन मार्फत आफ्नो वाडावासी जनताले चाहिँ के सन्देश दिन चाहनुहुन्छ तपाईँ?
हामी अब तपाईँको यो सञ्चार माध्यमबाट म यो 17 नम्बरको बासीलाई मेरो तर्फबाट सबैजना आफ्नो बालबालिकाहरूलाई कुलतबाट बचाउन, शिक्षातिर अगाडि बढाउन र रोजगारको एउटा अवसरको खोजीमा कम्तीमा हाम्रो स्थानीय सरकारको नाताले हामीमा आएर सहज रूपले त्यसलाई समन्वय गरेर अगाडि बढाउने हो भने हाम्रो युवाहरूको पनि त्यो कुलतबाट छुटकारा हुन्छ र शिक्षाको क्षेत्रमा पनि अलिकति पहुँच पुग्नको लागि आफ्नो बालबच्चाहरूलाई प्रेरित गर्नेछ भनेर र वाडा हामी भरसक 24 घन्टा तत्पर रहन्छौँ जनताको सेवाको लागि। म जनताको लागि बनेको छु, मलाई जनताले बनाउनु भएको छ, म जनताको लागि समय खर्चिने छु भनेर एबी न्युजबाट हामी मेरो यो समाचार या त मेरो यो सूचना प्रवाह गर्न चाहन्छु।
हस्, धन्यवाद अध्यक्षज्यू। अहिलेको लागि यस कार्यक्रमबाट बिदा चाहन्छौँ हामी।
धन्यवाद, धन्यवाद वडाको तर्फबाट र म व्यक्तिगत वडा अध्यक्षको तर्फबाट पनि मेरो यो दुई शब्द राख्न मौका दिएकोमा तपाईँ एबी न्युजलाई पनि धन्यवाद दिन चाहन्छु।